मेरो सायद भाग्य पनि यस्तै रहेछ जस्तो लाग्छ सर होइन।
दुई दिनको मायाले चिर्नु दिल चिरे, पछ्यौरी थापुला कलेजीमा, नाम लेखिराखुला वालिङ फिरफिरे।
हामीले सुन्नमा पाएअनुसार घरको खम्बा पनि हुनुहुन्थ्यो, गार्जेन पनि हुनुहुन्थ्यो, बुवा आमालाई होइन घर बनाएर राख्ने सपना उहाँको थियो।
अहिले पनि म ऊ चाहिँ त्यो हामी अहिले मैसँगै छ भन्दा पनि ऊ कति प्रोग्राममा गएको छ जस्तो फिल छ भएको छ कि मलाई चाहिँ।
पहिचान म आफै गएर गरे हो होइन।
हजुर।
हाम्रो निराको सब हेर्दै गर्दा त्यस्तो खालको अब नचिन्ने अब त्यहाँ गएर अरूको सबहरू हेर्दा सबै डरेको छ सर होइन।
हजुर।
हाम्रो निराको चाहिँ त्यस्तो केही पनि भएको छैन।
अहिले अनुहार चिनिन्छ है?
अनुहारहरू शरीरहरू तपाईँको कपडाहरू लगाएको जेको त्यही छ, अनि हाम्रो जुत्ताहरू लगाएको सब जेको त्यही छ सर।
अहिले निराको मम्मी कता हुनुहुन्छ? उतै गाउँतिर हुनुहुन्छ?
घरमै।
घरमै हुनुहुन्छ।
हजुर।
मेरो नाम घनश्याम घरती हजुर।
घनश्याम घरती।
हजुर चाहिँ निराको भेनाजु हुनुहुन्छ है?
हजुर घरती हो। भेनाजु हजुर, म माइलो भेनाजु।
हजुर।
उसको के अरे घर परिवारमा तिनवटा दिदीबहिनी, चारवटा दिदीबहिनी ऊ कान्छी हो, जेठी सबैको अरू तिनवटा दिदीबहिनीहरूको बिहा भइसकेको छ, ऊ कान्छी हो।
हजुर। ए, उहाँको चाहिँ बिहे भएको थिएन है?
भएको छैन, भएको छैन।
अहिले हजुर चाहिँ कहाँबाट आउनुभएको, कहाँ हुनुहुन्थ्यो अहिले?
हामी यो एटी एयरलाइन्सको काठमाडौँबाट उनले निराले पहिला घरमा कन्ट्याक्ट गरेको रहेछ। अब म यहाँबाट फ्लाइट उडेँ, जुन यहाँ पोखरामा के अरे छन्त्याल समाज सङ्घको प्रोग्राम चले के कार्यक्रम थियो, त्यसको लागि उडेँ भनेर फर्केर चाहिँ म चाहिँ माइत थिएन, म घरमै थिएँ।
ए हजुर हजुर हजुर।
अनि त्यसपछि मैले त्यही के अब समाचारहरू हेर्दै हेर्दै गर्दाखेरि न्युजमा थाहा पाइहालेँ, आगो सागो लागेको त यहाँको घटना थाहा पाइसकेपछि मैले माइतमा कल गरेँ।
हजुर।
माइतमा खासै त्यति नेटले पनि काम नगरेको अवस्था रहेछ त्यतिखेर।
हजुर।
पछि यस्तो यस्तो घटना भयो के हो कसो भनेपछि थाहा पाएपछि हामी बागलुङ जिल्ला बोडीघाट गाउँपालिका 3 सिसाखानीबाट हामी आएको हो।
ए त्यहाँबाट तपाईँ कहिले आउनुभयो?
हामी आएको अस्ति भयो, 3 दिन भइसक्यो सर।
हजुर
ए, त्यही दिनमै आउनुभयो है?
त्यो दिन पनि हामी वहाँबाट गाडीहरू गरेर पहिचान म आफै गएर गरे हो
हजुर।
हजुर।
होइन। हाम्रो निराको सब हेर्दै गर्दा त्यस्तो खालको अब नचिन्ने अब त्यहाँ गएर अरूको सबहरू हेर्दा सबै डरेको छ सर होइन।
हजुर।
हाम्रो निराको चाहिँ त्यस्तो केही पनि भएको छैन।
अहिले अनुहार चिनिन्छ है?
अनुहारहरू शरीरहरू तपाईँको कपडाहरू लगाएको जेको त्यही छ, अनि हाम्रो जुत्ताहरू लगाएको सब जेको त्यही छ सर।
निराजी चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो कि?
हजुर काठमाडौँमा बस्ने, डेरामा बस्ने हो।
जस्तो उहाँ चाहिँ कला क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो, पढाइ पनि सँगसँगै गर्दै हुनुहुन्थ्यो कि?
हजुर। पढाइ पछिल्लो समय छोड्नु भएको थियो सर। उनीहरूले +2 पढ्दै गर्दाखेरि गाउँकै एउटा वनस्पति माध्यमिक विद्यालयमा पढ्नुहुन्थ्यो, अनि उहाँ छोडेर यो कलाकारी क्षेत्रमा लाग्नु भएको।
हजुर।
अब घर परिवारको लागि नै एउटा खम्बा थियो सर।
हजुर।
अब तिनवटा दिदीबहिनीहरू हुन त हामी पनि अब भेनाजुले पनि घर परिवारलाई अब सहयोग गर्ने कुरा त रह्यो, र पनि उसले अब घर परिवारलाई अब उसको घरमा एउटा आमा छ, अब अहिले सानो भाइ छ एउटा, लगभग 14-15 वर्ष समथिङ त्यतिको छ।
हजुर।
एउटा भाइ यहीँ आएको छ, यहाँ घर छैन, यहाँ बजारतिर गएको।
हजुर।
अनि घरमा एउटा बुढी बज्यै हुनुहुन्छ, झन्डै 90 वर्ष पुग्न लागेको। घरमा अरू कोही पनि छैन सर। एउटा अब विवाह भएको दिदी गएर उसले आमालाई सम्हाल्ने काम गरिराखेको छ,
कोही पनि हुनुहुन्न घरमा?
हजुर।
ए
त्यही नजिकै विवाह भएको। मेरो चाहिँ अलि टाढा हो।
हजुर।
त्यहाँबाट गाडीमा झन्डै 2 घन्टामा मैले त्यहाँ आएर उनीहरूलाई रिसिभ गरेर, आफन्तलाई रिसिभ गरेर यहाँ लिएर आएको छ। म ढोकामा पर्दाखेरि त्यो लासहरू धेरै देखेँ होइन। म पनि त्यो निराको लाससम्म त्यहाँ अब त्यहाँको एउटा मलाई पढौलेले पहिले पनि होला निराको सब लगभग लगभग पहिले पनि पहिचान भइसकेको जस्तो रहेछ होइन। उसको लकेटहरू सबै उहाँहरूले ल्याइसक्नु भएको थियो। त्यस कारण गर्दा उहाँको पहिचान लगभग धेरै भइसकेको कारणले गर्दा मलाई सिधै लग्नुभयो उहाँले होइन। उहाँसँग पुऱ्याएपछि मैले के भने भन्दाखेरि सबै हाम्रो निरा एकदम ठिक छ होइन, हाम्रो घरमा जो बिरामी भएर मान्छे मर्छ नि त्यस्तै अवस्थामा छ, अरूको यस्तो यस्तो अवस्था छ, बेहाल छ, कसैको अब डरेको अवस्था छ भन्दाखेरि त्यसबाट हाम्रो बच्चा के अरे मरेको लास भए पनि अब ठिक छ भने चिनियो भने त्यसमा हामी ठिक छौँ।
हजुर।
अब घर परिवारबाट म त मैले माइजूसँग पनि कन्ट्याक्ट गरिराखेको अवस्था छ। उहाँले अब हुन्छ, अब जस्तो छ त्यस्तो छ, अब तपाईँले त्यहाँ सोधखोज गरेर आउनुहोस्, म आफै सम्झिने प्रयास गरिरहेको छु भन्ने भन्नुभएको छ। र यता पनि मामालाई पनि मैले त्यो एन्सर गरिरहेको छु।
जस्तो तपाईँ हजुर।
अब तपाईँको अब एउटा खम्बा थियो निरा होइन, अब त्यो नभए पनि अब हामीले घर परिवारमा पूर्ण रूपमा सपोर्ट गर्छौँ होइन।
हो त नि। हजुर।
हामी तिनवटा दिदीहरू छ, अब तिनवटा हामी भेनाहरू पनि छौँ होइन।
हजुर।
एउटा भेनाजु माइलो भेनाजु पिएनजी छ, एउटा भेनाजु अहिले कोरियाको प्रोसेस गरिरहेको छ काठमाडौँमा यो वर्किङ भिसामा, अनि म गाउँमा टिचिङ गर्ने मान्छे हो। र हामीले त्यहाँ उनीहरूलाई अब सपोर्ट गर्छौँ भनेर उनीहरूलाई प्रणय गरेर होइन। निराले चाहिँ मैले सुनेको अब यही कलाकारिता क्षेत्रमा लाएर अब घर बनाएर अब उतै गाउँपालिका एरियामै घर बनाएर आमालाई अलि घर चाहिँ ग्रामीण भेगमा पर्छ, अलि माथि नै पर्छ सर, गाउँपालिकाबाट झन्डै 3-4 घन्टा गाडीमा जानुपर्छ। अनि उसले बा आमालाई घर बनाएर राख्छु भन्ने एउटा उसको हामीसँग पनि कुरा गरिरहेको थियो। मैले घर परिवारलाई कसरी सम्झाएको छु भन्दाखेरि त्यहाँ अब घर परिवारलाई हामीले जति सक्दो त्यसमा साथ गराएर त्यो निराको चाहिँ अब सपना पुरा गर्ने चाहिँ प्रतिबद्धता गरेर उनीहरूलाई मैले सम्झाउने काम
सपना पुरा गर्नु।
भनेपछि निराको सपना अधुरै भयो।
गरिरहेको छु।
उसले आफ्नो बाबा आमालाई होइन घर बनाउने, घरमा राख्ने, हजुर उहाँ हजुरले पुरा गर्नुहुन्छ।
होइन, निराको सपना सर यस्तो अब अधुरै भए तापनि सर होइन, हामीहरू अब यस्ता मित्रहरू अथवा हामीहरू अब दिदीबहिनीहरू मिलेर
हजुर।
हजुर।
निराको सपना चाहिँ हामी जसरी नै पुरा गर्छौँ सर। मैले त यो अवस्थामा सर मैले यसभन्दा पहिला मेरो बहिनीलाई पनि यहीँ मेरो आफ्नै बहिनीलाई पनि यही हस्पिटलबाटै बिरामी भएर हस्पिटलमै उस गरेको हो। अहिले मैले निरालाई पनि हेर्दाखेरि मेरो सायद भाग्य पनि यस्तै रहेछ जस्तो लाग्छ सर होइन। अब दुईवटा निरालाई पनि मैले आफ्नै बहिनी ठानेर काम गरिरहेको थिएँ र मैले फेसबुक सञ्जालमा पनि मेरो एउटा बहिनीहरू भनेरै त्यहाँ राखेको छु। अब त्यो गर्दाखेरि मलाई त्यस्तो छैन, अब मेरो बहिनी नै गुमाएको छु भन्ने मलाई लाग्छ सर। छन् त मेरो घरमा आफ्नै मेरो बहिनी पनि छ, तर त्यो पनि एउटा बहिनीकै रूपमा थियो।
जस्तो निरा,
उसले मसँग धेरै कुराहरू गर्थ्यो होइन, यताउता त्यहाँ जाँदा पनि भेनाउजू भने एकदमै सम्मान गर्ने, यताउता बोल्दा पनि काठमाडौँहरूमा पनि समस्याहरू पर्दाखेरि पनि त्यस्तो समस्याहरूमा यता साथ दिने, यताउता अब बोलीचाली एकदमै ठिक थियो सर। त्यस्तो
जस्तो उहाँ चाहिँ काठमाडौँबाट उड्नु अगाडि हजुरहरूसँग कुनै सम्पर्क भएको थियो कि के थियो?
मसँग भएको थिएन, घर परिवारसँग भएको रहेछ।
हजुर।
म किनकि माघे सङ्क्रान्ति कारणले गर्दाखेरि मेरो स्कुलमा इक्जाम चलिरहेको कारण म माइतीमा आएको थिएन।
हजुर।
मेरो श्रीमती त्यहाँ हुनुहुन्छ, त्यहाँ ऊ चाहिँ थियो, उहाँसँग चाहिँ घर म अब यहाँबाट फ्लाइट भएँ यताउता भनेर जानकारी गराएको रहेछ सर घरमा।
हजुर। हुन्छ हस्, धन्यवाद।
हुन्छ हस्।
हस् हुन्छ, धन्यवाद। हस्।
यति बेला हामी एकदमै दुःखद अवस्थामा छौँ, दुःखद घडीमा छौँ। एकदमै चर्चित गायिका पनि यो विमान दुर्घटनामा पर्नुभयो र उहाँको यति बेला ज्यान गइसकेको छ। उहाँको हामीले भौतिक शरीर देख्न सक्दैनौँ, तर उहाँले गाएका थुप्रै गीतहरूले चाहिँ हामीलाई सधैँभरि उहाँको सम्झना दिलाइरहन्छ। यति बेला थोरै जोडिन चाहन्छु, उहाँको बुवा हुनुहुन्छ, निराको बुवा, अनि त्यस पछाडि निरासँगै काठमाडौँमा बस्दै आउनुभएकी उहाँको साथी पनि हामीसँग हुनुहुन्छ।
भयो। अनि गाडीमा पनि केही थाहा पाएन यहाँ आउनुसम्म। त्यो अहिले पनि म ऊ चाहिँ त्यो हामी अहिले मैसँगै छ भन्दा पनि ऊ कति प्रोग्राममा गएको छ जस्तो फिल छ भएको छ कि मलाई चाहिँ।
यतापट्टि निराको बुवा हुनुहुन्छ, यतापट्टि निकै दुःखद घटना घट्यो।
हुन्छ हस्, हजुरलाई धन्यवाद है।
लास्ट टाइम कहिले कुराकानी भएको हजुर?
वास्तवमा त्यही दिन मम्मीसित गरेँ होला, मसित गरेन।
हजुर,
म पनि काममा गएको थिएँ।
हजुर। हजुर गाउँमै हुनुहुन्थ्यो है?
म गाउँमै।
छोरीसँग कहिले बोल्नु भएको थियो तपाईँ?
खै यतिखेरै बोलियो भन्ने त थाहा छैन।
हजुर,
भनेपछि मम्मीसँग चाहिँ निरन्तर कुरा हुन्थ्यो, हजुरसँग चाहिँ कहिलेकाहीँ?
दिनमा 4-5 चोटि गर्थ्यो।
मम्मीसँग कुरा हुन्थ्यो।
एकचोटि 6 बजेको टाइममा, अनि 8-9 बजे, अनि 12 बजे, अनि 2
हजुर।
अनि ड्युटी जाने बेलामा
बजे, अनि बेलुका ड्युटी जाने बेला 6 बजे।
त्यति केयर गर्नुहुन्थ्यो उहाँ त। हामीले सुन्नमा पाएअनुसार घरको खम्बा पनि हुनुहुन्थ्यो, गार्जेन पनि हुनुहुन्थ्यो, बुवा आमालाई होइन घर बनाएर राख्ने सपना उहाँको थियो। आज त्यो सपना त पुरा हुन सकेको छैन।
त्यो मसँग चाहिँ कुरा गर्दा चाहिँ यसो भन्थ्यो, सानै एउटा सपना चाहिँ मेरो के छ भने मैले एउटा जग्गा त किन्दै होइन, उसको र मेरो नै कुरा खालि त्यस्तै हुने क्या, जे गर्दा पनि यो गरौँ भनेपछि दुवैजनाले गर्ने होइन।
छैन।
एउटा सपना चाहिँ मेरो बुवा मम्मीलाई एउटा मैले जग्गा त किनिदिएँ, अब मेरो बुवा मम्मीलाई एउटा घर बनाएर राखिदिन पाएँ म ढुक्क हुन्थ्यो होला है भन्ने त्यो कुरा चाहिँ पहिल्यैदेखि गर्थेँ क्या, तर त्यो सपना भइदिएन।
जस्तो छोरी चाहिँ काठमाडौँ चाहिँ कहिले जानुभएको पहिलोपटक? पहिलोपटक काठमाडौँ
अहिले 5 वर्ष जति भयो,
5 वर्ष भयो।
वर्ष भयो है? ए, कलाकार नै बन्छु भनेर काठमाडौँ जानुभयो?
5-6 वर्ष।
हजुर। अनि अन्तिम पटक घरमा चाहिँ कहिले आउनुभएको थियो?
अन्तिम पटक चाहिँ यता कुलपूजा थियो त्यति बेला
पूजाको
त्यति बेलामा तपाईँले अन्तिम पटक मात्रै देख्नुभयो, प्रत्यक्ष देख्नुभयो, त्यसपछि देख्न पाइएन।
हजुर।
भाइ।
मम्मीसँग के कुराकानी भएको थियो? जस्तो तपाईँसँग त कुराकानी भएन भन्नुभयो होइन, मम्मीले के भन्नुभयो?
खै थाहा भएन।
मम्मीले हजुर
मम्मीसँग चाहिँ त्यो लास्ट दिन प्लेन चढ्ने बेला मम्मी अरू धेरै कुरा गर्ने मान्छे, मम्मी
म कामदेखि त्यतिखेर घरै नपुगेर आएको, बाहिरबाट आएको।
जस्तो यो जहाज दुर्घटना भएको चाहिँ हजुरले कति बेला गाउँमै थाहा पाउनुभयो तुरुन्तै कि?
तुरुन्तै थाहा पाएँ मैले, कति लगभग 11 बजेतिर मैले थाहा पाइसकेको थिएँ।
दुर्घटना भएपछि दुर्घटना भएको जहाजमा मेरो छोरी पनि पऱ्यो भन्ने कुरा।
जहाँ सुने त्यहीँदेखि म हिँडेँ।
हजुर हजुर कहाँ सुन्नुभयो? रेडियोमा सुन्नुभयो अथवा कसैले भन्नुभयो? हजुर फेसबुकमा।
फेसबुकमा देखेर अरूले हेरिरहेको रहेछ
हजुर।
अहिले निराको मम्मी कता हुनुहुन्छ? उतै गाउँतिर हुनुहुन्छ, घरमै हुनुहुन्छ?
घरमै। हजुर।
अब अहिले उहाँको अवस्था पक्कै पनि अनकन्सियस, बेहोस जस्तो हुनुहुन्छ होला। को हुनुहुन्छ घरमा उहाँलाई रेखदेख गर्ने अहिले?
काइली
साइली छोरी छ, कान्छो छोरा छ।
हजुर।
ठिक छ बुवा, अब जे हुनु भइहाल्यो होइन, चित्त बुझाउनु पर्छ, संसार हेरेर भए पनि चित्त बुझाउनु पर्दो रहेछ होइन। तपाईँको अरू छोरीहरू पनि हुनुहुन्छ नि,
हजुर।
चार बहिनी हो।
अब सपना। हजुर
हजुर। उहाँ चाहिँ कान्छी हो?
कान्छी, त्यसको बिहा भएको थिएन।
हजुर।
3 बहिनीको त बिहा भयो।
हजुर।
अरू दिदीबहिनीले निराको जुन सपना होइन, बुवा आमालाई घर बनाएर राख्छु भन्ने सपना हामी मिलेर पुरा गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरू नआत्तिनु होला है होइन, अब आत्तिएर दुःख मानेर पनि उहाँ फर्किनुहुन्न के अरे होइन, भन्नुहोस् न।
हजुर।
मम्मीलाई र मलाई चाहिँ खबर गरेकै हुन्थ्यो क्या, सानो कुरा पनि। मम्मीलाई पनि अब झन् छिनछिनमै फोन गर्ने मान्छे हो होइन। अनि मैले किन एसएमएस पनि आएन, फोन पनि आएन, यो त पुगेर त गर्नुपर्ने हो मलाई। अनि ऊ झसङ्ग भएर उठेर अनि फेरि पछि मलाई पोखराबाट फोन आयो, साथी कुन प्लेनमा गएको, यहाँ दुर्घटना भयो भन्ने कुरा भयो होइन। अनि त्यो थाहा भएन कि मलाई जहिले टिकट पनि एसएमएस यो टिकट म यो यसमा जाँदैछु भनेर हरेक कुरामा हामी चाहिँ घर छुट्टा छुट्टी भए पनि, मेरो अर्घाखाँची भयो भने बागलुङ भए पनि हामी ग्याप एकै ठाउँ सँगै हुन्छौँ भनेर हामी पोखराको प्लेन काटेर होइन, म जति दुःख पाए पनि म यहाँबाट अर्घाखाँची जान्थेँ, ऊ बागलुङ जान्थ्यो क्या पोखरा आएर के। अनि त्यस्तो हुने साथी फोन पनि आएन। अनि मलाई पुरा अनि मैले थाहा पाएको चाहिँ दुईवटा दाईबाट चाहिँ उसले प्रायः जसो टिकट काटिरहन्थ्यो क्या। त्यो दाईहरूलाई मैले सोधेँ, हामीबाट काटेको छैन भने रहेछ, यहाँ छन्तेलसँगबाट काटिदिनु भएको रहेछ। अनि मलाई लोकदोहोरी गायिका शोभा कार्कीले फोन गर्नुभयो, नानी के भयो सानी कुन प्लेन, मलाई धेरैले फोन गर्नुभयो चाहिँ म्यासेन्जरमा उसमा, मलाई केही थाहा आएन, म सुतिरहेको थिएँ, एक झसङ्ग भयो अनि अत्तालियो क्या, अनि केही गर्न नि सकेन। म अब एक्लै होइन, उता फेरि भाइ पनि उता एक्लै भाइले नि फोन गर्यो, दिदी के भयो र भन्ने कुरा गर्यो। अब अनि सानेको नाम आहा भन्ने त्यो शोभा दिदीले भन्नुभयो। अनि भाइ जाम उहाँ पोखरा जाम भनेर अनि फेरि दुवैजना फेरि उस्तै केटाकेटी जस्तै, अनि केही थाहा पनि भएन। त्यो म के लाउँछु भन्ने त्यो शरीरमा म जुन कपडा भेटेँ म त्यही कपडा भेटेर एउटा ब्याग जुन उसले मलाई एउटा गिफ्ट दिएको थियो होइन झोला, त्यही ब्याग समातेर दुई बहिनी हाम्रो विष्णुले, लोकदोहोरी गायक विष्णुले चाहिँ सहयोग गर्नुभएको थियो क्या। हामी भौतारिङ थियो दुई बहिनी बस पारा पुगेका थियौँ। फेरि ठुलबुवाको घरमा गयौँ, ठुलबुवाले भेट्छ कि हामीले उहाँसम्म पोखरासम्म उहाँले ल्याइदिनुहुन्छ कि भन्ने आशले गयौँ होइन। बुवा पनि बिजी हुनुहुँदो रहेछ, हामीले फोन उठाउनु भएन। त्यस कारणले चाहिँ हामी बसबाट गएर माइक्रो चढ्ने कुरा भयो। त्यो ट्याक्सीको त सोचै भएन क्या, हामी यो ट्याक्सीमा जान्छौँ ऊ ट्याक्सीमा जान्छ भन्ने सोचै भएन। अनि विष्णुले कहाँ छौ तिमी, अनि ट्याक्सी चढ्न लाग्यो भनेर उसले हामीलाई ट्याक्सी चढाएर हामी दुई बहिनी भएर पोखरा आयो होइन। त्यहाँबाट बुवा हामीले सक्छौँ, भाइलाई मैले खबर नगरौँ, मम्मी एकदम बिरामी, अब प्रेसर हाई भएको मान्छे होइन, त्यही भएर नभन भाइ, पहिले हामी जाऊँ त्यसपछि उता खबर गरौँ ल भन्ने कुरा भएर यताबाट बुवाहरू हिँडिसक्नु भयो। अब थाहा त भइहाल्छ होइन, अब सामाजिक सञ्जाल छ, जताकतै फेसबुकहरू छ, हामी थाहा दिनुपर्छ भन्ने पनि छैन होइन, हाम्रै मुखबाट चाहिँ नभनौँ भन्ने कुरा भयो।
यति बेला हामी गण्डकी हस्पिटलको अगाडिपट्टि छौँ र यहाँ यति एयरलाइन्समा यात्रा गरिरहेका जो यात्रीहरूको मृत शरीरलाई पोस्टमार्टम पनि गरिँदैछ, कतिको शनाखत पनि भइरहेको छ। यहाँ लोकदोहोरी गायिका पार्वती जीसीलाई पनि देखेको छु। यही दुर्घटनामा, यही विमान दुर्घटनामा लोकदोहोरी क्षेत्रकी एकदम सम्भावना बोकेकी गायिका निता छन्त्यालको पनि मृत्यु भएको छ।
कलाकार भनेपछि जो भए पनि हाम्रो घरको परिवार जसरी हामी प्रतिष्ठानको सबै गण्डकी प्रदेश केन्द्रमा रहेका केन्द्रका कति साथीहरू र कास्की जिल्लाको प्रतिष्ठानको अध्यक्ष तुलसा छेत्री बहिनी लगायत हामी अस्ति यो घटना भएबाट हामी त्यहाँ पनि थियौँ। त्यहाँबाट हस्पिटल आएपछि हिजो पनि दिनभरि यहीँ थियौँ। हिजो बेलुकासम्म पोस्टमार्टम गरेर बढी दिने कि भन्ने कुरा थियो। त्यसले गर्दा राति 7 बजेसम्म हामी 8 बजेसम्म यहाँ थियौँ। यहाँबाट फेरि बुवाहरूलाई लिएर हामी यता पृथ्वीचोक घरमा गयौँ र आज बिहान आएको। अब चाहिँ बहिनीको पालो आएको छ। अब चाहिँ हामी छन्त्याल समाजमा लगेर त्यहाँ चाहिँ उहाँहरूको प्रक्रिया अनुसार के के गर्नुपर्ने गरेर गाईघाटमा दाह संस्कार गरेर यहीँ पोखराको गाईघाटमा दाह संस्कार गरेर त्यो पछाडि उहाँहरू चाहिँ आज बागलुङ जाने।
ए हजुर, अब
बहिनीको श्रद्धाञ्जलीको लागि यो दिए माया पछ्यौरी थापुला कलेजीमा नाम लेखिराखुला वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नु दिल चिरे पछ्यौरी थापुला कलेजीमा नाम लेखिराखुला वालिङ फिरफिरे दुई दिनको मायाले चिर्नु दिल चिरे दुई दिनको मायाले चिर्नु दिल चिरे।
गीत सुनम सुनम।